अभिभावक उत्पादन गर्ने उद्देश्यले त्रिभुवन विश्वविद्यालयबाट समन्वयन प्राप्त भक्तपुरकै पहिलो समुदायमा रहेको यस क्याम्पस 19औँ वसन्त पार गरी 20औँ वर्षमा प्रवेश गरेको जानकारी गराउन पाउँदा हामी अत्यन्त हर्षित छौँ। समुदायका व्यक्तिहरूको सहकार्यको ज्वलन्त नमुना शारदा क्याम्पस हो भने सामाजिक सेवाभाव र निस्वार्थ भावनाको उपज यसको प्रगति हो।
अन्त
हामी सबैको दायित्व हो। अत्यन्त न्यून शुल्क लिएर पनि गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नु यस क्याम्पसको विशेषता हो। यस वर्ष बीए प्रथम वर्षमा 24 जना, बीए द्वितीय वर्षमा 18 जना, बीए तृतीय वर्षमा 18 जना, कक्षा 12मा 32 जना र कक्षा 11मा 18 जना गरी कुल जम्मा 103 जना विद्यार्थीहरूलाई रु 1,45,050 रुपैयाँ छात्रवृत्ति प्रदान गरेका छौँ। समाजसेवी गोपीकृष्ण प्रजापतिज्यूले विगतका वर्षहरूमा झैँ यस वर्ष पनि बीएडमा अध्ययनरत एकजना छात्रालाई पूर्ण छात्रवृत्ति प्रदान गर्नुभएको छ। शिक्षकहरूले आफूले पाउने पारिश्रमिकबाट 2% रकम छात्रवृत्तिको लागि प्रदान गर्नुभई सामाजिक सेवाभावलाई निरन्तरता प्रदान गर्न उत्साहित गर्नुभएकोमा क्याम्पस परिवार उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। हाल यस क्याम्पसमा बीएड प्रथम वर्षमा 61 जना, द्वितीय वर्षमा 84 जना, तृतीय वर्षमा 92 जना, एक वर्षे बीएडमा 10 जना, कक्षा 12मा 121 जना र कक्षा 11मा 81 जना गरी जम्मा 449 जना विद्यार्थीहरू अध्ययनरत छन्। यस्तै यस क्याम्पसमा कुल 36 जना शिक्षकहरू तथा पाँच जना कर्मचारी गरी जम्मा 41 जना कार्यरत छन्। 2065 सालको बीएड प्रथम वर्षमा 79 जना नियमित विद्यार्थीहरू परीक्षामा सम्मिलित भएकोमा 55 जना अर्थात् 55.55% विद्यार्थी उत्तीर्ण भएका थिए। त्यस्तै बीएड द्वितीय वर्षमा 82 जना नियमित परीक्षार्थीहरूमध्ये 53 जना 64.63% उत्तीर्ण भएका थिए। विद्यार्थीहरूको शैक्षिक क्याम्पस भौतिक र शैक्षिक क्षेत्रमा गुणात्मक सुधार क्षमता भएर मात्र होइन, व्यवस्थापन र शिक्षक वर्गको एकीकृत प्रयास, जाँगर र त्यागबाट मात्र सफलतातिर अग्रसर भएको हो। 2060 सालमा जग्गा किन्ने ऐतिहासिक निर्णय नगरेको भए यो क्याम्पस इतिहासकै गर्भमा सीमित रहने थियो। त्यसबेला जग्गा खरिद गर्न 20,80,000 रुपियाँ आवश्यक रहेकोमा क्याम्पससँग 7 लाख मात्र थियो। सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्थाबाट 10 लाख र सञ्चालक समितिका सदस्य र शिक्षकहरूबाट 3,80,000 निर्ब्याजी ऋण सापरले जग्गा खरिद गरेकोमा 2063 सालमा सिद्धिगणेश बचत ऋण चुक्ता गरे तापनि निर्ब्याजी ऋण तिर्न सकेका छैनौँ। 2064 साल वैशाख 31 गते भवन शिलान्यास भई 15 कोठाको दुई तले भवन निर्माण कार्य सम्पन्न भएपछि 2065 साल असोज महिनाबाट नियमित कक्षा सञ्चालन भइरहे तापनि स्थानाभावका कारण हाल बीए तृतीय वर्षका सम्पूर्ण कक्षाहरू बहाल भवनमा सञ्चालन गर्नुपर्नाले हुन गएको कठिनाइलाई सहज रूपमा लिइदिनु हुन सम्पूर्ण शिक्षक तथा विद्यार्थीलाई अनुरोध गर्दछु। दराज कम्प्युटर खरिद गरेको हुनाले पनि थप आर्थिक व्ययभार ठेल्नु परेको हो। वार्षिक 6 लाख जति ब्याज तिर्नुपर्ने स्थिति रहेको छ। यसै वर्ष करिब 80 लाख रुपियाँ लागत एस्टिमेटमा दुई तला भवन थप गर्न नक्सा स्वीकृति गर्ने प्रक्रियामा छ। त्यसको निमित्त आर्थिक वर्ष 66-67 अनुमानित बजेटमा करिब रु 17,50,000 रुपियाँ छुट्याइएको छ। अनुदान आयोगले गरेको निर्णय अत्यन्त स्वागतयोग्य छ। विश्वविद्यालय अनुदान आयोगप्रति धन्यवाद व्यक्त गर्दछु। 2060 सालदेखि 66 सालसम्मको प्रगतिलाई मूल्याङ्कन गर्ने हो भने सरकारी मूल्याङ्कन अनुसार 1 करोड 4 लाख बराबरको जग्गा, करोडौँ रुपियाँ पर्ने भवन निर्माण भइसकेको भए तापनि थप कक्षा कोठा, खेल मैदानको व्यवस्था, चारैतिर पर्खाल लगाउने, चौरमा इँटा छाप्ने, कम्प्युटर ल्याबको व्यवस्था गर्नेहरूको मागलाई ध्यानमा राखेर यसै वर्षदेखि स्नातकोत्तर तहमा एमएडका कक्षाहरू सञ्चालन गर्न स्वीकृतिका लागि दरखास्त शिक्षक तथा कर्मचारीहरूको पारिश्रमिक 16,23,173 रुपैयाँ र अन्य खर्च 28,97,886 रुपैयाँ गरी कुल 45,21,060 रुपैयाँ खर्च भएको छ। अन्तमा सदा झैँ यस क्याम्पसको प्रगति कार्यमा सहयोगको अपेक्षा गर्दै पुनः एकपटक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
र केही कारणवश म अन्यत्रै लाग्नुपर्ने भएकोले यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि, उद्घोषण गर्दै सहयोग गरिदिनु हुनको लागि म यसै क्याम्पसका शिक्षक श्री हरिराम लवज्यूलाई अनुरोध गर्दछु। हरिराम लवज्यू।
पुनः एकपटक यहाँहरूलाई स्वागत गर्दै म बाँकी कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। सभापतिज्यूले अनुमति दिइसक्नु भएको छ। अबको कार्यक्रममा मन्तव्यको कार्यक्रम छ। मन्तव्यको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु र यो मन्तव्यको कार्यक्रमलाई हामीले केही सम्मिश्रण गर्ने प्रयत्न गरिरहेका छौँ। हाम्रो शारदा क्याम्पसको एउटा इतिहास छ। हामी अतिथिहरूलाई मात्रै मन्तव्य व्यक्त गर्न दिने गरिआएका छैनौँ। हामीले हाम्रै क्याम्पस परिवारका विद्यार्थीहरूको भावना, विद्यार्थीहरूको अनुभूतिलाई पनि सुन्ने र सुनाउने यो इतिहास छ। यसैको निरन्तरता स्वरूप म आजको यस कार्यक्रममा शारदा क्याम्पसको विद्यार्थीको नाताले आफ्नो अनुभूति र भावनाका कुराहरू दिनुहुन म यसै क्याम्पसका विद्यार्थी सरिता ढकालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध।
मञ्चमा आश्रित विशिष्ट अतिथिज्यूहरू, क्याम्पस सञ्चालन समितिका सदस्यज्यूहरू, विभिन्न क्याम्पसबाट पाल्नुभएका प्राचार्यज्यू तथा प्रधानाध्यापकज्यूहरू, गुरुवर्ग तथा साथीहरूलाई म यस शारदा क्याम्पसको प्रतिनिधि विद्यार्थी तथा म स्वयंको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। देखि निरन्तर रूपमा एउटा विद्यार्थीको रूपमा अध्ययन गर्दै आइरहेको छात्रा हुँ र यस क्याम्पसको विगतलाई पल्ट्याउनु पर्दा म जब यस क्याम्पसमा आएँ, तब यो क्याम्पस हामी सबैलाई थाहा नै छ होला, एउटा अरूको आश्रय लिएर, अरूको आशमा बसेर एउटा अध्ययन अध्यापन कार्य सञ्चालन गर्दै रहेको थियो। र जब म यहाँ आइपुगेँ, त्यति बेला यहाँको अवस्था त्यस्तो थियो। तर आज हेर्नुहोस्, आज यस क्याम्पसले आफ्नो प्रगति साँच्चै नै आफ्नो क्रमिक प्रगतिलाई अघि बढाउँदै आज हाम्रो यस शारदा क्याम्पस यस स्थानमा, अर्थात् आफ्नै भवनमा, आफ्नै जग्गा अथवा आफ्नै भवन बनाउन सफल भएको छ। यसका लागि हामी सबै विद्यार्थी, शिक्षक, प्रशासन लगायत सम्पूर्ण एउटा विद्यालय अथवा एउटा क्याम्पसको प्रगति चाहने सम्पूर्ण उहाँहरूको पहल यसका लागि जिम्मेवारी छ। र हामी शिक्षक, विद्यार्थी, प्रशासन लगायत अन्य सम्पूर्ण जतिले पहल गर्नुभयो, उहाँहरू यस क्याम्पसको प्रगतिको लागि गौरवान्वित महसुस गर्नुभएको छ भन्ने कुरामा हामी कसैको पनि दुई मत हुन सक्दैन जस्तो मलाई लाग्छ। र अब त्यस्तै गरी मेरो यस शारदा क्याम्पस अध्ययन गर्ने क्रममा मेरो कस्तो अनुभव रह्यो त, मेरो यसको अनुभव कस्तो छ भन्ने कुरामा मैले भन्नुपर्दा यस शारदा क्याम्पस वास्तवमै मेरो सफलता, मेरो लगायत अन्य सम्पूर्ण विद्यार्थीहरूको सफलताको कडी भएको छ। यसका लागि म सदैव ऋणी नै छु। र मैले यसरी अध्ययन गर्ने क्रममा मेरा जो साथीहरू हुनुहुन्छ, उहाँहरूबाट पनि साँच्चै नै एउटा अध्ययनको क्रममा मात्र होइन, अथवा एउटा अध्ययन लगायत अन्य कुराहरू जसले एउटा अन्त्यमा के भन्न चाहन्छु भने साँच्चै नै हाम्रो शारदा क्याम्पस आज एउटा सपना जस्तो हुन्छ नि, सुरुमा एउटा कस्तो कमी कमजोरी छन्, कमी कमजोरी हुँदाहुँदै पनि एउटा शिक्षक, विद्यार्थी, हामीले शिक्षक, विद्यार्थी, प्रशासन लगायत अन्य जतिले पहल गर्नुभयो,